नेपाल तरुण दल ललितपुर क्षेत्र नम्बर 1 ले अगुवा कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रम आयोजना गरेको छ। उक्त कार्यक्रममा नेकपाका 150 जना नेता तथा कार्यकर्ताले नेपाली कांग्रेस पार्टी प्रवेश गरेका छन्। पार्टी प्रवेश गरेका नेता तथा कार्यकर्तालाई नेपाली कांग्रेस केन्द्रीय सदस्य तथा पूर्व मन्त्री शंकर भण्डारी, नेपाली कांग्रेस ललितपुर पार्टी सभापति तथा पूर्व सांसद मदनबहादुर अमात्य, पूर्व अर्थराज्य मन्त्री उदय शमशेर राणा लगायतका नेताले टीका र खादा लगाइदिएर पार्टीमा स्वागत गरेका थिए।
भएको छ। हामी उहाँलाई स्वागत गर्छौँ। रेन्सन श्रेष्ठ, तालीले स्वागत गरौँ। पार्टी प्रवेश।
कार्यक्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री शंकर भण्डारीले कर्तव्यनिष्ठ र वफादार कार्यकर्तालाई पार्टीले मूल्याङ्कन गर्ने बताए।
अहिले कांग्रेस पार्टीको विधानमा विधान त जिम्मेदारी भनेको जस्तो सुकै भए जिम्मेदारी हो। जस्तो पुरस्कार भन्छ नि, असल काम गरेर, राम्रो काम गरेर, परिश्रम गरेर पाउने सम्मान पुरस्कार हो। त्यो बराबर समान रूपमा त्यो सम्मान विषय हुन्छ, चाहे 1 रुपियाँ राशिको किन्नुहोस् चाहे करोड राशिको किन्नुहोस् भने जस्तै काङ्ग्रेसमा यति ठुलो जिम्मेदारी छ अहिले।
दुई तिहाईको सरकारले नागरिकको पक्षमा काम गर्न नसकेको बताउँदै उनले जनताको पीर र मर्का नेपाली कांग्रेसले मात्रै बुझ्न सक्ने स्पष्ट पारे। भण्डारीले पार्टी प्रवेश गरेका कार्यकर्तालाई राष्ट्रियता र प्रजातन्त्रको लागि कुनै पनि सम्झौता नगर्न आग्रह गरे।
देशको रक्षाको लागि, देशको स्वाभिमानको लागि, देशको राष्ट्रिय अखण्डताको लागि नेपाली काङ्ग्रेसको सदस्यको नाताले, नेपाली काङ्ग्रेसको कार्यकर्ताको नाताले सधैँ सजग रहनुपर्छ, सधैँ होसियार हुनुपर्छ र सधैँ देशको रक्षा कवचको भावका साथ हामी क्रियाशील हुनुपर्छ। यो काङ्ग्रेसको कार्यकर्ताको दायित्व र अभिभार हो। यसैको लागि पार्टी निर्माण भएको भन्ने कुरा विशेष गरी म तरुण युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु।
नेपाली कांग्रेस जिल्ला सभापति मदनबहादुर अमात्यले नवप्रवेशी कार्यकर्तालाई इमान्दारिता, विवेक, धर्म र पार्टीप्रति समर्पित भएर काम गर्न अनुरोध गरे। नेपाली कांग्रेस मास बेस पार्टी भएको बताउँदै सबैलाई आफ्नो धारणा राख्ने स्वतन्त्रता भएको उनले बताए।
भिन्नै खालको राजनीति गर्दै आउनुभएको भाइहरू, भिन्नै चरित्रको राजनीति गर्दै आउनुभएको भाइहरू र चेन अफ कमान्डमा बसेर नेताहरूको आदेश र निर्देशन मानेर त्योभन्दा फरक मत राख्न नसक्ने अवस्थाबाट यता आउनुभएको भाइहरू, सायद तपाईँहरूलाई अलिकति यहाँ असजिलो हुनसक्छ। यो नेपाली कांग्रेस एउटा प्रजातान्त्रिक पार्टी हो, लोकतान्त्रिक पार्टी हो। यसमा हरेकले आफ्नो विचारहरू राख्न पाउँछ, हरेकले आफ्नो विचारअनुसार काम गर्न पाउँछ। त्यो गर्न तपाईँहरूलाई सायद अलिकति असजिलो भएर असजिलो हुन सक्दछ र त्यसको लागि केही अभ्यास गर्नुपर्ने हुन्छ। प्रजातान्त्रिक पद्धतिमा, प्रजातान्त्रिक पार्टीमा तपाईँहरूले पार्टीभित्र आफ्नो विचार, आफ्नो मत खुला रूपले राख्न पाउनुहुन्छ। तपाईँहरूको कम्युनिस्ट पार्टीको जस्तो त्यहाँ उसको विरोधमा बोल्न नपाउने, नेताहरूले जे आदेश दियो त्यसलाई मान्नै पर्ने अथवा त्यहाँ विरोध गर्न नपाइने कुरा, कुनै कुरा राख्न नपाउने अवस्था यो पार्टीमा रहँदैन। त्यसैले तपाईँहरूलाई कहीँ कहीँ असजिलो भए तापनि, असजिलो महसुस भए तापनि यसलाई अन्यथा नसम्झी नेपाली काङ्ग्रेसको चरित्र, नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक पद्धतिमा बिस्तारै बिस्तारै समावेश हुँदै आचरण, प्रजातान्त्रिक लोकतान्त्रिक आचरण ग्रहण गर्दै अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
नेपाली कांग्रेसले गर्ने राजनीति राष्ट्र र जनताको लागि भएको बताउँदै जनताको भावना र आवश्यकता बुझ्नुपर्ने धारणा मदनबहादुर अमात्यले राखे। ललितपुर जिल्ला सभापति अमात्यले कम्युनिस्ट नेताहरूप्रतिको विश्वास गुमेपछि 2027 सालमा आफू नेपाली कांग्रेसमा प्रवेश गरेको बताए।
भाइहरू भर्खर त्यो पार्टीबाट प्रवेश गर्दै हुनुहुन्छ। हाम्रो रामकृष्ण यादवलाई केही वर्ष अगाडि प्रवेश गर्नुभयो।
म 2027 सालमा त्यो कम्युनिस्ट पार्टी छोडेर प्रवेश गरेको हुँ काङ्ग्रेसमा। 2027 साल वैशाख 1 गते मैले कम्युनिस्ट पार्टी छोडेर 2024 सालमा मैले कम्युनिस्ट पार्टी सदस्यता लिएको, यही ललितपुरमा सदस्यता लिएको मैले। 2027 सालमा मैले पार्टी छोडेर काङ्ग्रेसमा प्रवेश गरेँ, किनभने त्यो पार्टीको नेताप्रति मलाई विश्वास भएन। त्यो पार्टी जसले साम्यवादको नारा लगाउँदै थियो, अहिले पनि लगाइरहेछ, त्यो सबै ढोङ हो, तिनीहरू सबै ढोङ्गी हुन्। नारा ठुल्ठुलो लगाउने, तर ती नेताहरूले त्यो नाराहरू कामै नगर्ने, उल्टो काम गर्ने। त्यसैले मैले त्यो पार्टीको नेताहरूलाई विश्वास गर्न सकिनँ र मैले काङ्ग्रेसमा प्रवेश गरेँ। आज म जिल्लाको सभापति छु। मैले किन तपाईँहरूलाई भनिरहेको छु भने तपाईँहरू पनि भोलि यही जिल्लाको सभापति, नेपाली काङ्ग्रेस सभापति बन्न सक्नुहुन्छ। यो डेमोक्रेटिक पार्टी हो, यहाँ कसैलाई छेक्ने रोक्ने छैन, पाइँदैन। राजनीति हामी राष्ट्रको लागि गर्छौँ, जनताको लागि गर्छौँ। हामीले विचार गर्नुपर्छ, हामीले सबभन्दा पहिला हाम्रो लागि सबभन्दा ठुलो कुरा राष्ट्रियता हो। हामी भन्छौँ यहाँ कम्युनिस्टहरू चाहिँ राष्ट्रवादी छ भनेर, होइन, कम्युनिस्टहरू कहिले पनि राष्ट्रवादी हुन सक्दैन। तपाईँले राम्रोसँग अध्ययन नगर्नु भएको होला, कम्युनिस्टहरू अन्तर्राष्ट्रियवादी हुन्, राष्ट्रवादी होइन। ढोङ गरेर बसेको छ राष्ट्रवादिताको ढोङ। अन्तर्राष्ट्रवादी भएको हुनाले उसले माओत्तुङलाई मान्छ, लेनिनलाई मान्छ, स्टालिनलाई मान्छ। उसैकै कम्युनिस्टको नेता पुष्पलालको कहिले नाउँ लिएको सुन्नुभएको छ तपाईँहरूले? जहाँ कम्युनिस्ट पार्टीको फाउन्डर प्रेसिडेन्ट उसले बनाएको कम्युनिस्ट पार्टी हो, तर उसको भन्दा बढी नाउँ कसको लिन्छ? माओत्तुङको लिन्छ, लेनिनको लिन्छ, स्टालिनको लिन्छ। त्यसैले कम्युनिस्ट पार्टी राष्ट्रवादी पार्टी भन्दा पनि अराष्ट्रवादी, अन्तर्राष्ट्रवादी पार्टी हो, यो हामीले बुझ्नुपर्छ।
पूर्व अर्थ राज्यमन्त्री उदय शमशेर राणाले नवप्रवेशीलाई नागरिक र देशप्रति इमान्दार भएर काम गर्न अनुरोध गरे। स्थानीय स्तरमा काम गर्ने कार्यकर्ताले जिल्ला र केन्द्रका नेताले भन्दा जनताको समस्या बुझ्ने बताउँदै जनतासँग नजिक भएर काम गर्न आग्रह गरे। देश र जनताको लागि काम गर्न स्थानीय तहदेखि केन्द्रसम्म नेपाली कांग्रेसको सरकार बन्नुपर्ने धारणा राखे।
इमान्दार भएर तपाईहरूलाई पनि म लाग्न म आग्रह पनि गर्न चाहन्छु। कांग्रेस भनेको जिल्ला अथवा केन्द्रमा बस्ने नेताहरू मात्र होइन, कांग्रेसलाई अत्यन्तै अप्ठ्यारो परिस्थितिमा पनि पञ्चायतकालमा, माओवादीको द्वन्द्वकालमा पनि ती गाउँमै बस्ने कांग्रेसका कार्यकर्ता साथीहरूले बचाएर आज जे कांग्रेस हामीले देखिरहेछौँ त्यो कांग्रेस हामीहरूभन्दा पनि गाउँका साथीहरूको इमान्दारिताले आज यो कांग्रेस हाम्रो यो ललितपुर 1 नम्बर क्षेत्रमा 48 सालमा जब हामी चुनाव लडेको थियौँ हाम्रो धेरै कम भोट आएको थियो, किनभने त्यति बेला कांग्रेस विशेष गरेर पहाडी क्षेत्रमा धेरै कम साथीहरू थिए। हाम्रो तपाईँको 4 पालिका मध्ये यो क्षेत्रसँग छोएको 4 पालिका मध्ये दुईटा हामीले जितेको छौँ र अब आउने निर्वाचनमा चारैवटा पालिका हामीले जित्नुपर्छ। अहिले यो 4 पालिकाका वडाहरूको परिस्थिति हेरे पनि अहिले हामीसँग भन्दा बढी वडा अध्यक्षहरू नेकपासँग छ। त्यसैले अब हाम्रो भाइहरू प्रवेश गर्नुभएको छ, तपाईँहरू मेहनत गर्नुहोला आफ्नो ठाउँमा र तपाईँहरूलाई सुरक्षा दिने, तपाईँहरूलाई प्रोटेक्सन गर्ने काम हाम्रो हुन्छ।
नेपाली कांग्रेस महासमिति सदस्य तथा खेलकुद विभाग सचिव मिनकृष्ण महर्जनले तरुण दल जनता र देशको पक्षमा जस्तोसुकै चुनौती सामना गर्न पनि तयार रहेको बताए। उनले तरुण दललाई बाघसँग तुलना गर्दै राष्ट्रियता र लोकतन्त्रको विपक्षमा लाग्नेहरूसँग लड्न र भिड्न तयार रहेको बताए।
तपाईँहरू निश्चिन्त हुनुहोस्। यस्ता स्याल, मैले त यो कम्युनिस्टको त्यो यो वाइसिएल फाइसिएल क्वाइसिएल भन्छ, के के भन्छ, युथ फोर्स भन्छ, स्याल हो नि हो। हाम्रो तरुण दल भनेको बाघ हो, बाघ, शेर हो।
कारण चाहिँ यी स्यालहरूले बाघसँग जिस्किने काम गर्नु हुँदैन। पार्टीले जिम्मेवारी लियोस्, पार्टीले प्रोटेक्सन गरोस्, यस्ता स्यालहरू ललितपुरबाट पलायन गर्ने म जिम्मा लिन्छु। ललितपुर क्षेत्र नम्बर 1 त दोस्रो कर्णाली भन्छ। यहाँ त कस्तो भन्दाखेरि नलडिकन नभिडिकन हुनै नहुने यो ललितपुर 1 नम्बर क्षेत्र। गफ गरेर पनि मात्र हुँदैन, काम पनि गर्नुपर्छ। मैले भने ललितपुर क्षेत्र नम्बर 1 अरू जस्तो होइन। यहाँ लड्ने भिड्ने र जोस जाँगर भएको, हिम्मत भएको, साहसिक भएको कार्यकर्ताको प्रोटेक्सन गर्ने नेताको खाँचो छ। त्यो फेरि मैले मिङ्किस मात्र भने होइन है, फेरि जो पनि हुनसक्छ फेरि।
कार्यक्रममा नेपाली कांग्रेस महासमिति सदस्य ऋषिराम घिमिरे, महाधिवेशन प्रतिनिधि खोमप्रसाद घिमिरे, जिल्ला सदस्यहरू रामकृष्ण हुमागाई, गणेश केसी, रविन शर्मा, तरुण दल क्षेत्रीय सभापति राजन घिमिरे लगायत उपस्थित थिए। कार्यक्रममा प्रदेशका सभापति सुन्दर मानथिङ, प्रदेशका सभापति रामकृष्ण लामा लगायत थुप्रै नेता कार्यकर्ताको उपस्थिति थियो। यसका साथै गोदावरी नगरपालिकाका उपप्रमुख मुना अधिकारी, बागमती गाउँपालिकाका अध्यक्ष वीरबहादुर लोप्चान पनि कार्यक्रममा सहभागी थिए।